अहिले हाम्रो साथमा हुनुहुन्छ बाङदेल एमके सर। उहाँसँग उहाँ ईलाम जानुभएको थियो स्वतन्त्र उम्मेदवारलाई सहयोग सपोर्ट गर्नुको लागि। मेयर साहबको टोलीमा उहाँ अग्र पङ्क्तिमै हुनुहुन्थ्यो। म उहाँसँग केही कुराकानी गर्नेछु। स्वागत छ बाङदेल एमके सर।
नमस्ते।
तपाईँ अस्ति ईलाम पनि जानुभएको थियो, धेरै ठुलो समूह लिएरै जानुभयो तपाईँ हाम्रो मेयर साहबसँग।
हजुर,
त्यो जाँदाको अनि त्यहाँ भएको अलिकति जानकारी दिनुहोस् न त्यो त्यहाँ सम्बन्धी। त्यसपछि अरू बिचमा म फेरि अरू क्वेसन पनि गर्नेछु।
अब 4 गते ईलाममा चाहिँ डकेन्द्र सिंह लिम्बू थेगिङ ज्यू एउटा स्वच्छ विचार लिएर स्वतन्त्रको एउटा क्यान्डिडेट भएर उठ्नुभएको, अनि एउटा उहाँ पेसाले पनि शिक्षक, एउटा बुद्धिजीवी वर्गमा पनि गनिनु पनि हुन्छ। अनि अर्को कुरो ईलामको प्रत्येक भूपरिवेश भित्र उहाँनिर चाहिँ उहाँ बसोबासो गर्नुभएको, उहाँले त्यहाँको भूगोललाई चिन्नुभएको छ, प्रत्येक नागरिकहरूलाई चिन्नुभएको छ। शिक्षा एउटा क्षेत्र उहाँले सम्हालेर बस्नु भएको कारणले गर्दाखेरि त्यहाँको मसिना बालबालिकाले चिन्छ, आमा बाउले चिन्छ। त्यसै कारणले गर्दा पनि अनि स्वतन्त्र भन्ने बित्तिकै मान्छेमा चाहिँ अहिले कस्तो खालको जागरुक उठेको छ भन्दाखेरि स्वतन्त्र भनेको स्वतन्त्र रूपले चाहिँ विकास गर्नुको लागि चाहिँ उहाँहरूलाई केहीले पनि छेक्दैन र उहाँहरूले सक्नुहुन्छ स्वतन्त्र हुनु भन्ने हिसाबले चाहिँ प्रत्येक इलामेली जनताले त्यसरी बुझ्ने गरेको छ। र त्यसको अलिकति हामी चाहिँ किन त्यहाँ लाग्यौँ भन्दाखेरि एक त हाम्रो मेयर साहब पनि स्वतन्त्र, अनि स्वतन्त्रलाई नै चाहिँ एउटा हाम्रो जस्तै गफ पनि मिल्ने, एउटा सान्दर्भिक कुरोहरू निस्किँदाखेरि एउटा सिद्धान्त पनि मिल्ने, त्यो कारणले गर्दाखेरि स्वतन्त्रलाई नै यसो अलिकति सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हामी धरानबाट 3 बजी निस्केर चाहिँ सबैजना 3 बजी निस्किसकेपछि हामी बसमा सबैजना कोही हिँड्दै गयो, केही गयो, अलिकति गाडी पुगेन। हामी लास्ट अन्तिममा चाहिँ सबैलाई सोरेर चाहिँ हामी लास्टको गाडीमा चाहिँ हामी पुग्यौँ। ईलाममा पुग्दा हामी करिब करिब 12 समथिङ कति बजेको थियो, मैले घडी ठ्याक्कै चाहिँ हेर्दै हेर्दै गएको थिएँ। बिचमा बसभित्र अब त्यस्तो उसमा पनि सबै उत्साहजनक गीत गाउँदै रमाइलो गर्दै पुग्यौँ। पुगिसकिसकेपछि हामीलाई स्वागत गर्यो। त्यो स्वागत गरिसकेपछि एकछिन बसेर थाकेको है, 6 घन्टाको बाटो लगातार हिँडेको छ, हिँडेको छ। अनि एकछिन कोही अब यसो वासरुम सासरुमहरू मुखसुख धुने भएपछि त्यहाँदेखि हाम्रो त्यो ठिक्क टुँडी खेलको अगाडिदेखि हाम्रो र्याली सुरु भयो। हामी यहाँबाट समथिङ त्यत्रो 250-300जना हामी गएकै हो। तर एकछिनमा तपाईँको ईलाम बजारमा यतादेखि आउँछ तपाईँको 400-500को हुद्दा अघि डकेन्द्र सिंह थेबिङ जिन्दाबाद मुढामा भोट लगाऊ भन्दा उताबाट आउँछ तपाईँको 400-500 जनाको हुल, यताबाट आउँछ 1000-1500को हुल अघि। त्यसले गर्दा त तपाईँको त्यो हामी नै भित्र हरायौँ। यति विघ्न मान्छेको जमघट भएको थियो। अनि मैले एक प्रकारले मेरो सोचाइमा चाहिँ के हो भन्दाखेरि बनावटी मान्छे भेला हुनु र अर्ग्यानिक मान्छे, अर्ग्यानिक भनेको चाहिँ मनले चिताएका मान्छे र बनावटी मान्छेमा चाहिँ के डिफ्रेन्ट पर्छ भन्दाखेरि अर्ग्यानिक र एउटा आत्मविश्वासको साथ खुसीले निस्केको मान्छे चाहिँ बुढाबुढी, नानी केटाकेटी, हलोकोदाली गर्ने धुस्रे फुस्रेहरू निस्किनु भनेको त उनीहरू त एकदम खुसी भएर निस्केको हो नि त। उनीहरूले मन पराएर है त्यो व्यक्तिलाई चाहिँ भोट दिनुपर्छ भनेर चाहिँ उहाँहरू निस्किनु भएको थियो। अब झाँकी सांस्कृतिक पोसाकमा निस्किनेहरू त अब ड्रेस लाएर आउँछ, उनीहरू त लाउनै पर्छ है, उनीहरू त्यसरी आएको थियो। अरू कति अब छुट्टी भएर घरमा बसेको हुन्छ, उनीहरू त अब त्यसै हेर्दा पनि अब चाटाकचिटिकै हुन्छ है। साधारण ड्रेसमा पनि उनीहरू अब सफा सुग्घरै देखिन्छ। उनीहरूको पेसाले पनि अफिसमा जानुपर्ने हुन्छ, त्यस कारण उनीहरू सफा पनि बस्नु पर्यो। अनि सो सबै मिश्रित मानिसहरू चाहिँ डकेन्द्र सिंह थेबिङ लिम्बूको पक्षमा चाहिँ निस्केको थियो। अनि यसो हेऱ्यौँ, ओहो तलबाट त डकेन्द्र सिंह के अरे थेबिङ सिंह जिन्दाबाद, के अरे भोट केमा मुढामा भन्दै अब तपाईँको जुलुस है यति विघ्न थियो, बाफ्रे बाफ्रे अति नै थियो। अनि त्यसरी भइसकेपछि एक प्रकार मनले पनि मलाई पनि खुसी लाग्यो, किन भन्दाखेरि स्वच्छ विचार देशलाई केही गर्छु निस्वार्थ भावनाले भ्रष्टाचार मुक्त विकासकै निम्ति मात्रै पनि म चाहिँ अघि बढ्छु भनेर जब निस्किन्छ भनेदेखि जनताले पनि मनैदेखि साथ दिँदो रहेछ। किन भन्दाखेरि त्यो दिनको माहौल मैले यसो हेर्दाखेरि चाहिँ हुन त आफ्नो आफ्नो पक्षदेखि सबै आफ्नो तरिकाले बोल्छ नै बोल्छ, तर म चाहिँ यो चाहिँ एउटा सार्वजनिक एउटा मिडियामा बोल्दाखेरि चाहिँ कसरी बोल्न चाहन्छु भन्दाखेरि सबैले आफ्नो आफ्नो पक्षलाई चाहिँ पक्ष पोषण गरेर सपोर्ट गरेर बोल्छ। तर म चाहिँ एउटा हुन त डगेन्द्र सिंह थेबिङ पक्षकै हो म, तर पनि सम्पूर्णले हेर्दाखेरि चाहिँ सत्य एउटा बोलेको रहेछ भन्ने चाहिँ झल्कियोस् क्या। मैले चाहिँ त्यो सान्दर्भिक कुरोलाई चाहिँ त्यसरी मैले झल्काउन चाहेको छु। सत्य कुरो के हो भन्दाखेरि हामीले गएर कसैलाई पनि घर घर गएर निस्किनु पनि भनेको होइन। उहाँहरू के अरे 4 गतेको प्रोग्राम हो भनेपछि उहाँहरू डगेन्द्र सिंह थेगिम लिम्बूले उहाँको पक्षमा कति थियो मान्छे, कसरी निस्किन्छ भन्ने कुरा हामीलाई त्यो हामीलाई थाहा पनि छैन। हामी इलाम बजार जाने हो। उहाँको पक्षमा हाम्रो मेयर हर्क साम्पाङ हाम्रो स्पष्ट वरिष्ठ वक्ता अधिवक्ता स्वागत नेपाल अनि अर्को उहाँ हुनुहुन्थ्यो, उहाँहरू चाहिँ थुप्रै आउनुभएको थियो। र कतिले त इलामवासीमा के भयो भन्दाखेरि डगेन्द्र सिंह थेगिम लिम्बू र मेरो हर्क साम्पाङ सँगै बसिरहेको थियो। मैले चाहिँ 4जना दुईजना बुढी बुढी आमाहरू थियो र 3-4 जना चाहिँ भर्खरको यङहरू थियो। होइन, हर्क साम्पाङलाई धेरै हेर्नु इच्छा थियो, आज इलाममा आउनु भएछ, मलाई धेरै खुसी लागेको थियो, कहाँनिर छ म जान्छु हेर्नु भनेर बिचरा पन्छाउँदै आएको थिएँ। मैले भने आमा उहाँनिर छ, तपाईँलाई भेट दिनुहुन्छ, तर अहिले एकछिन जस केही कार्यक्रमहरू चलिरहेको छ, तपाईँ यहाँ बस्नुहोस् भनेर मैले अगाडि राखेँ पनि। उहाँ ढुक्कैसँगले। अन्त उहाँ त बस्यो बस्यो, फेरि एकछिनमा तपाईँको 8जना थियो, 8जनाको उहाँहरू पनि आउनुभयो। अनि हर्क साम्पाङ एउटा यस्तो मान्छे हो, म त भगवान् सरा नै मान्छु। किन भन्दाखेरि उहाँ एउटा स्वतन्त्र भएर धरानको लागि कति धराने जनतालाई पानी खुवाउनुको निम्ति कति दुःख गरेर हातमा ठेला उठाई, खुट्टामा चोट परी परी, कपडा तपाईँको धुलो धुलाम्मै फाटेर गरी गरी पनि धरानको निम्ति उहाँले यसो गरिदिनु भएको छ भनेदेखि पक्कै पनि डगेन्द्र थेगिम लिम्बू पनि मेरो हर्क साम्पाङसँग यहाँ आउनुभएको छ। पक्कै पनि डगेन्द्र थेगिम लिम्बूले चाहिँ भ्रष्टाचार पनि गर्दैन, एउटा सोझो मान्छे, निश्चल स्वतन्त्र रूपले उठ्नुभएको। हामी त डगेन्द्र सिंह थेगिमलाई नै भोट दिने हो। किन भन्दाखेरि पहिला पनि हामीले देखेको इलाममा पहिलाको सांसदहरूले पनि यस्तो भएको थियो भनेर, तर योपल्ट चाहिँ हामी पक्कै पनि हामी चाहिँ जसरी भए पनि बरु भात खाँदैनौँ, इलामको विकासको निम्ति चाहिँ हामी डगेन्द्रलाई नै मुढामा नै हामी जसरी भए पनि भोट हाल्छौँ। हामीलाई अरू आएर कति सम्झनाहरू थुप्रै छ, तर उहाँलाई हुन्छ हुन्छ जस्तो हामीले भनेको छौँ, तर उहाँलाई कहाँ हामी भोट हाल्छौँ यसो पनि भनेको छ। यो कुरो सत्य कुरो भनेको मैले चाहिँ खासमा, किन भन्दाखेरि म त्यो ठाउँमा त्यो स्पोर्टमा म सधैँ इलाम जाने मान्छे पनि पुग्दाखेरि चाहिँ त्यहाँको नचिनेको मान्छेहरूले पनि कति खुसी छ त हामीसँग, तपाईँ धरानबाट आउनुभएको न हजुर भने, अनि धेरै खुसी लाग्यो तपाईँहरू आइदिनु भयो, मेरो हर्क साम्पाङ आइदिनु भयो, हामीलाई यति खुसी लागेको छ।
हजुर हजुर।
हामीलाई चाहिँ जति फकाए पनि हामी फकिनेवाला छैनौँ। किन इलाममा अहिले पनि धरानको जस्तै खानेपानीको दुःख छ, विद्यालयहरूको अझै पनि कतिवटा कुरोमा संरचनाहरू राम्रो छैन, कतिवटा विकासको कुरोमा त्यति विकास भएको पनि छैन। अनि यहाँको कृषि क्षेत्रमा भयो धेरै पछाडि छौँ हामी। हामीलाई केही सुविधा उपभोग्य हामीले पाएको छैनौँ। हामी खेती किसान गरेर बस्ने इलाम, हामी इलामेवासीहरूलाई हाम्रो विभिन्न प्रकारको सागसब्जी उत्पादन हुन्छ, यहाँनिर डल्ले खोर्सानी उत्पादन हुन्छ, अदुवा अम्लिसो उत्पादन हुन्छ, रायो साग उत्पादन हुन्छ। त्यसको बजारीकरण व्यवस्था राम्रो छैन। हामीलाई के अरे तपाईँको यो कृषि प्रधान देश भन्छ, कृषि क्षेत्रको यहाँ कुनै बिरुवाहरू मिनी किट्सहरू हामीलाई सरकारले हामीलाई उपलब्ध गराएको छैन। यस्तो यस्तो व्यथितिहरू छ। अब पहिला पहिला गरेर कति भ्रष्टाचार गरेर हामी सोझो मान्छेहरूलाई हामीलाई थाहा हुँदैन, भोट माग्यो राम्रै गर्छ होला नि भनेर हामीले दियौँ। तर योपल्ट चाहिँ हामीले जसरी पनि डगेन्द्र सिंह लिम्बू थेगिमलाई हामीले जितायौँ भनेदेखि हामीलाई पाप लाग्छ।
हामी एकपल्ट डगेन्द्र सिंह लिम्बू थेगिमलाई चाहिँ हामी जसरी पनि हामी जिताएरै छाड्ने हो, यो कुरो आत्मविश्वासको साथ मैले भनेको छु भनेर उहाँहरूले चाहिँ मलाई त्यसो भन्नुभयो।
कति चाहिँ थियो त जनता चाहिँ, जनमानस चाहिँ कति थियो पब्लिक?
जनता झन्डै झन्डै तपाईँको मास चाहिँ झन्डै झन्डै 18-19 हजार चाहिँ थियो, बहुतै थियो।
त्यत्रो थियो?
किन भन्दाखेरि त्यो जति बिचमा मास देखियो नि त्यो त भइहाल्यो।
हजुर।
अनि तपाईँको गलेर थाक्नेहरू दोकान दोकान भित्रभित्र, कोही माथि चिया बगानतिर है, कोही तलतिर गएर कोही घुमफिर गर्नेहरू थियो क्या।
हो
किन भन्दाखेरि थाक्यो नि त। अब त्यही इलाम क्षेत्र पनि कस्तो भने अब इलाम भनिन्छ, तर इलाम क्षेत्रमा पनि त्यो बजारमा आइपुग्न त कतिलाई त 3 घन्टाको बाटो छ, कतिलाई माथिदेखि आउनेलाई 4 घन्टाको बाटो पनि छ, कतिलाई 2.5 घन्टाको बाटो पनि छ।
हो।
अब त्यस्तो त्यस्तो ठाउँबाट आएकोहरू छ। अब उनीहरू पनि थाक्छ, थाकिसकेपछि कसैले फेभरमा त आएको छँदैछ, तर अब एकछिन रेस्ट गरौँ न, या त एकछिन शीतल ठाउँमा गएर जाउँ न बस्नेहरू थुप्रै थियो। त्यसै कारणले गर्दाखेरि लगभग 18-19 हजार थियो।
तपाईँहरूले चाहिँ यो अब डगेन्द्र सिंह थेगिमलाई किन सपोर्ट गरिरहनु भएको छ?
हामी चाहिँ डगेन्द्र सिंह थेगिमलाई चाहिँ किन सपोर्ट गरेको छौँ भन्दाखेरि एउटा उहाँलाई कुनै पनि एउटा पार्टीको तर्फदेखि नोमिनेसन पनि गरेको छैन र स्वतन्त्र भएर नोमिनेसन गरेको हो, उठेको व्यक्ति हो। र स्वतन्त्र रूपले सांसदमा पुगिसकेपछि संविधान सभा भवनमा एउटा पहिचानको मुद्दा पनि उठाउनुहुन्छ। एउटा कुरो, अर्को कुरो पहिचान भन्ने बित्तिकै अन्यथा कसैले पनि नसोच्नु होला। पहिचान भनेको हर कसैको पनि पहिचान, जस्तै राई लिम्बूको भयो, गुरुङ मगर तामाङको भयो, छेत्री बाहुनको भयो, सबैको पहिचानको निम्ति चाहिँ आवाज उठाइदिनु हुन्छ, उठाउनु पर्छ भन्ने हिसाबले चाहिँ डगेन्द्र सिंह थेगिम लिम्बूलाई चाहिँ जसरी पनि मुढामा भोट दिएर चाहिँ जिताउनु पर्छ भन्ने एउटा मैले चाहिँ सोच गरेँ है। त्यो हिसाबले चाहिँ त्यो मैले चाहिँ बुझेँ। किन भन्दाखेरि सांसद भवनमा, संविधान भवनमा एउटा पहिचानको मुद्दा त जसरी पनि उठाइ नै हाल्छ।
हो।
अरू कुरो इलाम जसरी पछाडिएको छ, त्यहाँको भूगोल हेर्दाखेरि व्यवसाय भयो, कृषि भयो, अन्य विकासको कुरोहरूमा भयो, विद्यालय क्षेत्रमा भयो, पानीको कुरामा भयो, अनि पर्यटन क्षेत्र, धार्मिक शक्तिपीठहरू छ है, मन्दिर मठ मन्दिरहरू छ धेरै पौराणिक कालदेखिको, जस्तै माङ्सेबुङ त्यहाँ पनि मन्दिर छ, अलिक परतिर त्यो एउटा के मन्दिर भन्ने छ। यस्तो विविध मन्दिरहरू, शक्तिपीठहरू, धार्मिक स्थल थुप्रै छ। यसलाई चाहिँ राम्रोसँगले तपाईँको संरचनाहरू, पुरानो संरचना भग्नावशेषहरूलाई जसरी बनाउनु पर्छ त्यो हिसाबले बनाएर लग्यो भनेदेखि एउटा पर्यटक स्थलको गन्तव्य स्थल पनि हुन्छ। धेरै टाढो टाढोबाट तपाईँको मानिसहरू आउँदो रहेछ, अमेरिकादेखिसम्म पनि आउँदो रहेछ, इन्डियादेखि आउँदो रहेछ, अस्ट्रेलियादेखि आउँदो रहेछ। त्यस्तो त्यस्तो धार्मिक स्थल, शक्तिपीठ छ, एउटा सत्यता बसेको एउटा पवित्र क्षेत्र हो। त्यसै पनि उचाइमा छ है।
अनि त्यहाँ बाटै छैन त राम्रो, अनि त्यहाँ पुग्ने?
यही हो कुरो चाहिँ। बाटो माङ्सेबुङमा चाहिँ बाटो त बिल्कुलै तपाईँको यहाँदेखि हामी माङ्सेबुङ पुग्नुको लागि चाहिँ ठिक्कै माङ्सेबुङ पुग्दाखेरि चाहिँ हामीलाई त्यो पाउडर लगाउँदाखेरि अनुहार कस्तो देखिन्छ त, अनि त्यो शरीर चाहिँ तपाईँको कपडाहरू चाहिँ सबै तपाईँको धुला धुलाम्य भएर नै पुगिन्छ।
हजुर
बाटोको चाहिँ एकदम असुविधा नै छ माङ्सेबुङ। माङ्सेबुङको जनताले जति नै गरे पनि डगेन्द्र थेगिम लिम्बूलाई नै भोट दिन्छ, किनकि बाटोको अवस्था, त्यहाँ पानी त्यत्रो उचाइमा पानीको अवस्था, अनि त्यो त्यत्रो माथि ग्राउन्ड बनाएको रहेछ, श्रमद्वारा बनाएको रहेछ।
हजुर।
बाटोहरू त तपाईँको त्यो खोल्चा खाल्चीमा त तपाईँको रातको बाटो हिँड्नु नै एकदम डरलाग्दै छ नि त, पानी पऱ्यो भनेदेखि।
पानी पऱ्यो भने त बगाएरै लान्छ।
अनि त्यसरी चाहिँ विकास चाहिँ गरेको छैन भनेर चाहिँ उनीहरूले हामीलाई बुझाए। बुझाइसकेपछि हामी त खुद त्यो यात्रा त हामीले तयार गरेर त्यहाँ पुग्यौँ नि त।
हजुर
पुग्दासम्म त हामी पनि एकदम त्यो तपाईँको जोकरले त्यो तपाईँको त्यो के अरे पुरा ड्रेसअप गर्छ नि, त्यसरी पुगेको थियौँ।
हजुर।
एकदमै बाटो त विकट जस्तो नै छ नि त।
त्यत्रो 40-45 वर्ष जितेको भन्छ, खै के विकास गरे माङ्सेबुङमा?
मेयर साहबले त भन्नु पनि भएको थियो त्यहाँ पुगेर होइन, म आउँदा आएँ, म त हवाईजहाजमा आएँ जस्तो लाग्यो भनेर, त्यो धुलो उडेर होइन, बादलै बादल भयो जस्तो लागेर भन्नुभयो। त्यो बाटो साँच्चै कि एकदमै नराम्रो छ होइन, दुर्गमै छ, दुर्गम पनि महादुर्गम मलाई पनि लाग्यो, म पनि पुगेँ त्यो ठाउँमा होइन। अब अहिलेको हाम्रो क्यान्डिडेट स्वतन्त्र क्यान्डिडेटलाई जो समर्थन गरिराख्नु भएको छ, उहाँको मूल एजेन्डा चाहिँ के छ जसले गर्दा चाहिँ मुडामा नै त्यहाँको जनताले भोट दिनुपर्ने छ?
मैले अघि पनि भनिहालेँ, मूल एजेन्डा भनेको सर्वप्रथम त इलामको भूगोललाई हेरेर त्यहाँको डेभलपमेन्टको लागि कृषि क्षेत्र, पानी, विद्यालय अनि अन्य कुरोहरूको लागि चाहिँ मेन एजेन्डा र पहिचानको मुद्दा मेन कुरो चाहिँ यो कुरोको लागि नै हेरेर पनि इलामवासी, इलामेली जनताले पनि डगेन्द्र सिंह थेगिमलाई चाहिँ जसरी पनि जिताउने भनेर उहाँहरूले भनिसक्नुपर्छ। हामीले पनि हाम्रो विचारमा पनि इलाम एउटा क्षेत्र चाहिँ पर्यटकीय स्थल पनि हो, अनि अरू कुरो त्यहाँनिर कृषि क्षेत्र पनि हो, अनि त्यहाँ पानीको पनि धेरै दुःख छ, अनि रोड बाटोहरूको पनि अब त्यो मेन हाइवे रोड त अब जसरी पनि केन्द्र सरकारले नै अब त्यो पहिला नै अब त्यो बजेट उ गरेर गरेकै हो, जहीँ पनि हाइवे बाटो त हुन्छ। तर हाइवे बाटोदेखि भित्र शाखा बाटोहरू, बजार पस्ने, गाउँ पस्ने बाटोहरू त्यो चाहिँ छैन एकदमै।
अब अन्तमा तपाईँलाई उहाँले भोट तपाईँको आफ्नो विचारमा, आफ्नो तपाईँको व्यक्तिगत विचारमा उहाँले भोट जित्नुहुन्छ इलामबाट या जित्नुहुन्न, तपाईँलाई के लाग्यो त्यस्तो मास देख्दा, उहाँको एजेन्डाहरू देख्दा होइन, त्यो ठाउँमा तपाईँ पुग्नुभयो, त्यहाँको वस्तु स्थितिबारेमा थाहा पाउँदा तपाईँलाई उहाँले जित्नु होला जस्तो लाग्यो, जित्नुहुन्न जस्तो लाग्यो?
म त 100% डगेन्द्र सिंह लिम्बू थेगिमले जित्छ।
डिक्लेयर हुनु मात्रै बाँकी।
मैले त अस्ति स्ट्याटसमा पनि लेखेको छु,
हजुर
डगेन्द्र सिंह लिम्बू थेगिमको चाहिँ मैले चाहिँ भविष्यवाणी गर्दै उहाँको सुनिश्चित भइसकेको छ। किन भन्दाखेरि एउटा क्लु हुन्छ नि त, त्यो क्लु चाहिँ मलाई थाहा भइसकेको छ।
हजुर हजुर हजुर
किन भन्दाखेरि इलामेली जनताहरू एकदमै एग्रेसिभ चाहिँ के भएको छ भन्दाखेरि इलाममा चाहिँ अब हामीले नयाँ नेतृत्वकर्ता चाहिँ स्वतन्त्र मात्रै, स्वतन्त्रको नाममा अरू कुनै पनि पार्टीलाई त्यहाँ पार्टी भएर आएको छैन, उहाँले नदिने भन्नु।
हजुर हजुर हजुर
अनि कुनै पनि पार्टीलाई म दोष चाहिँ चाहदिनँ, किनकि यो एउटा गणतन्त्र हो, जसले पनि जो पनि उठ्नु पाउँछ, नोमिनेसन गर्नु पाउँछ है, एउटा भाग लिनु पाउँछ, यो एउटा फन्डामेन्टल राइट पनि हो, मौलिक अधिकार पनि हो है।
हजुर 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 हजुर
र सबै उठ्दै गर्दाखेरि त्यहाँको विजय हासिल गर्ने मान्छे को चाहिँ पर्छ भनेर चाहिँ यसो आकलन गर्नु पनि सकिँदो रहेछ।
हजुर
डगेन्द्र सिंह थेगिम लिम्बूज्यूले मैले त भविष्यवाणी गरिदिएको, उहाँले एकदम 100% उहाँको जित सुनिश्चित छ। किनकि यसो मैले त्यहाँको माहौल बुझ्दाखेरि प्रत्येक कृषक वर्ग भयो, धार्मिक क्षेत्रको वरिपरि मठ मन्दिर वरिपरि बस्नेहरू भयो, अनि अलिकति त्यहाँको बुद्धिजीवी वर्गहरूले पनि के भन्यो भन्दाखेरि इलाममा विकास अरू त धेरै कम छ, किनभने बाटो हाइवे त बाटो हाइवे नै भइगयो, हाइवेदेखि पनि भित्र पस्ने, बजार पस्ने, गाउँ पस्ने बाटोमा कोही जग्गा बत्तीको पनि असुविधा छ, बाटो त एकदमै निर्मम त्यो नै छ नि। तपाईँको माङ्सेबुङमा त तपाईँको जाँदाखेरि साँच्चै नै बादल उडेर आकाशमा हावाजहाज उडेको जस्तो तरिकाले पुगिन्छ नि। कृषि क्षेत्रमा हेर्नुहोस् न, कसले चाहिँ के अनुदान पाएको छ?
केही पाएको छैन।
केही पाएको छैन इलाममा। पायो होला, त्यस्तै अब सबै कुरो भन्दाखेरि त धेरै लामो समय हुन्छ, पायो होला पाउनेले, तर कसरी पायो, उनीहरूले कोद्वारा पायो, कहाँ पायो, त्यो उनीहरूलाई थाहा छ।
हजुर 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 कहाँ पायो? हजुर
तर खाँटी कृषक जसले बिहानदेखि बेलुकीसम्म माटो खनेर मकै उमार्छ, साग उमार्छ, अनि अम्लिसो रोपेको छ भित्ता पाखामा, डल्ले खोर्सानी रोपेको छ, सिमी बोडी इस्कुसहरू रोपेको छ, उहाँहरूले त अनुदान पाएको छैन नि त। पक्का अनुदान त उहाँहरूलाई दिने हो नि त, त्यो अनुदान किन पाएन त? सबै भित्रभित्र सेटिङ यही कुरोले चाहिँ कृषि क्षेत्र पनि नेपालमा पछाडेको, नेपाल एउटा कृषि प्रधान देश भनेर विश्वमा कहलिएर र लिखित रूपमा पनि पाठ्यक्रममा पनि पढ्नुपर्छ। जलस्रोत सम्पदाको धनी भनेर नेपालको पाठ्यक्रममा पनि पढ्नुपर्छ।
हो हो।
तर नेपाल कृषि प्रधान देश भन्छ, भारतबाट आयातित सब्जीहरू हर सब्जीहरू चाहिँ तपाईँको ईलाम बजार पुगेको छ। हेर्नुहोस्, डल्ले खोर्सानी पनि तपाईँको अहिले त त्यो एउटा कस्तो खालको डल्ले खोर्सानी हुन्छ, त्यो पक्का अर्ग्यानिक खोर्सानीहरू त्यहाँ पनि लोप भएर गएको छ। सब उहाँ लगेर मिसाएर बेच्दो रहेछ। हेर्नुहोस् है, अर्ग्यानिक डल्ले खोर्सानी भनेको तपाईँको बोक्रा भित्र दाना चाहिँ कम्ती हुन्छ अर्ग्यानिक चाहिँ, र मिक्सिङ गरेर तपाईँको हाइब्रिड गरेर निकालेको डल्ले खोर्सानी चाहिँ गोलो कडा हुन्छ, दाना बढी हुन्छ। अब त्यस्तो खालको उत्पादन सुरु गऱ्यो भनेदेखि त पक्का खाँटी अर्ग्यानिक उहाँ बस्नेहरू त कसै त बजार पनि झरेको छैन। बाउ बाजेको पालादेखि बसेको हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी उहाँ अझै छ। उहाँहरू दिनरात हलो कोदाली गरेर आफ्नो जीवनयापन गरिरहेको छ। नानी केटाकेटीहरू त्यसरी पढाएर आफ्नो आफ्नो एउटा भविष्यको बाटोमा उहाँहरूले दुःख, बरु मेरो नङहरू फुटेर जाओस्, म झुन्द्रा के अरे कपडा लाउँछु, मकैको चामल कोदोको ढेँडो खाएर बस्छु, मेरो छोराछोरीलाई राम्रैसँग पढाएर राम्रै शिक्षा दीक्षा दिन्छु भनेर चाहिँ एउटा त्यहाँनिर बसोबासो गर्ने आमा बुवाहरूले भेटेर चाहिँ मलाई भन्दाखेरि चाहिँ योपालि त पार्टीलाई भोट दिँदिनँ, स्वतन्त्रलाई नै दिन्छु भनेर भन्ने बित्तिकै एउटा आकलन हुन्छ नि, 100% डगेन्द्र लिम्बू थेगिमको यसमा सुनिश्चित छ, विजय छ।
मेयर साहबले चाहिँ एक लाइनमा भन्नुहोस् त, उहाँको पक्षमा भोट माग्नु हुँदाखेरि के शब्द यस्तो भन्नुभयो जसले गर्दा त्यहाँको भोटर्सहरूले हो उहाँ नै क्यान्डिडेट ठिक हो भनेर भोट दिनुको लागि उहाँहरू तयार हुनुभयो, त्यस्तो कुनै केही बोल्नुभयो?
उहाँले मेयर साहबले बोल्नुभएको 4-5वटा शब्द छ, मैले ठ्याक्कै चाहिँ भुलेँ। एउटा चाहिँ के भन्नुभएको छ भने इलाममा एउटा शब्द यस्तो भन्नुभएको थियो, मैले ठ्याक्कै भुलेँ। इलाममा अहिलेसम्म विकास नहुनुको कारण चाहिँ पहिलाको थियो, अहिले पनि फेरि उठेर आउँदैछ उसको उसमा है, नाम चाहिँ म भन्दिनँ है, पहिला थियो, उसको मृत्यु पश्चात फेरि उसको रिप्लेसमा आउँदैछ भनेको ऊ त एउटा दुधे बालक हो।
हजुर हजुर, ठिक छ।
उसलाई चाहिँ अब त्यस्तो कुरो इलाममा अझै बसेर चाहिँ 10 वर्ष श्रम गर्नुपर्छ अनि मात्रै इलामको माटोलाई चिन्नुपर्छ, दुधे बालक हो भनेर त्यो शब्द एउटा राम्रो छ।
इलामको माटोलाई चिन्नु पर्यो।
अरू कुरो सानो माछा ठुलो माछा, यो कुरो पनि एकदम राम्रो छ। अन्त इलामवासीलाई के भनेर सन्देश दिनु चाहेको छ भने इलाममा यो चुनावमा चाहिँ तपाईँहरूले जसरी पनि डगेन्द्र सिंह थेगिमलाई जिताउनुको एउटै कारण छ, एउटा पहिचानको मुद्दा, एउटा कृषि र बाटो अनि शिक्षा, यसको लागि चाहिँ डगेन्द्र सिंह लिम्बू थेगिमलाई चाहिँ जसरी पनि सांसद भवनमा पुर्याउनुपर्छ भनेर मेयर साहबले भन्नुभएको यो शब्द चाहिँ राम्रो पनि सत्य पनि हो।
यो सत्य अनुसारै तपाईँले पनि यसो आङ्कलन गर्नुभयो, उहाँले 100% जित्नुहुन्छ।
एकदम मैले त स्ट्याटसमा भने त हालेँ, भविष्यवाणी गरेको र 100% डगेन्द्र सिंह लिम्बू थेगिमको चाहिँ विजय सुनिश्चित भइसकेको छ।
हुन्छ, धन्यवाद। आउने निर्वाचन अब 15 गते हुन्छ। 15 गते पछाडि एक दुई दिनमा हामीले त्यसको नतिजा पनि देख्नु पाइ नै हाल्छौँ। त्यो बेला फेरि हामी बसेर कुरा गर्नेछौँ।
पाइहालिन्छ।
हुन्छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।